नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा आज हामी एउटा नेपाली फिल्मको गीतको समीक्षा गर्दैछौँ। हिट नेपालमा प्राय हामी नेपाली फिल्मका ट्रेलर, गीत संगीतको समीक्षा गर्छौँ र ती सामग्रीहरूले फिल्मको प्रचारमा वा फिल्मको दर्शक बढाउनमा कतिको महत्त्वपूर्ण भूमिका खेल्छन् र ती गीत संगीत र ट्रेलर हेरेर दर्शक हलसम्म आउँछन् कि आउँदैनन् त्यसको बारेमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। आज हामी नेपाली फिल्ममा एउटा आशा बोकेको फिल्म म यस्तो गीत गाउँछुको भन्छु आज बोलको गीतको समीक्षा गर्दैछौँ, जुन गीत अभिनेत्री पूजा शर्माको जन्मदिनको अवसर पारेर आज सार्वजनिक गरिएको छ। सबैभन्दा पहिला यो गीतको समीक्षा गर्दा हामीले शब्द, संगीत र स्वरको कुराकानी गर्नुपर्ने हुन्छ। यो गीतमा सुदर्शन थापाको शब्द छ भने अर्जुन पोखरेलले यसमा संगीत भरेका छन्, सुगम पोखरेल र अन्जु पन्तले यसमा आवाज भरेका छन्। यो एउटा रोमान्टिक गीत हो जहाँ केटा र केटीले एक अर्कालाई आफ्नो मनको कुरा राख्ने कुरा गर्दैछन् र पल र पूजाले यो गीतमा अभिनय गरेका छन्। कविराज गहतराजले गीतको कोरियोग्राफी गरेका हुन्, सञ्जय लामाले गीतको भिडियो खिचेका छन् र उनले नै पूरा फिल्म पनि खिचेका हुन्। सबैभन्दा पहिला यो गीतको बारेमा चर्चा गर्दा यसको शब्द, संगीत र स्वरको कुराकानी गर्दा यो तीनैवटा पक्ष अत्यन्त उत्कृष्ट छ। यदि कुनै पनि गीत उत्कृष्ट बन्नको लागि यी तीनवटै संयोजन उत्कृष्ट हुन जरुरी छ र तीनवटै कुराको संयोजन भन्छु आज बोलको गीतमा निकै देखिएको छ। विशेष गरी अन्जु पन्त र सुगम पोखरेल, जसले यस अगाडि प्रेम गीतको शीर्ष गीत म यस्तो गीत गाउँछु गीत गाएर चर्चा पाएका थिए, त्यही जोडीले गाएको यो गीत दर्शकको मुखमा झुन्डिन सक्छ। रोमान्टिक नम्बरको यो गीतमा पल र पूजाले गरेको अभिनय पनि साँच्चीकै लोभलाग्दो छ। निर्देशक सुदर्शन थापाले यो गीतमा विशेष गरी पल र पूजा सँगसँगै लोकेसनलाई पनि निकै ध्यान दिएका छन्। पल र पूजालाई उपल्लो मुस्ताङमा लगेर खिचिएको यो गीत निकै आकर्षक छ। साँच्चै तपाईलाई लाग्छ नेपालमा पनि यस्ता राम्रा लोकेसन छन् जसले गर्दा हामी नेपाली फिल्मको गीतलाई वा नेपाली फिल्मको दृश्यलाई एउटा राम्रो फ्रेमभित्र कभर गर्न सक्छौँ भन्ने कुरा यो गीतको पुरा भिडियो तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यस अगाडि प्रेम गीतमा प्रदिप खड्कासँग सुहाएको थियो पूजाको जोडी, अब यसमा उनी नायक पल शाहसँग देखिएकी छन्। पल र पूजाको जोडी कस्तो देखिएको छ यसको चर्चा गरौँ। यो गीत हेरिरहँदाखेरि हामीले पुरा फिल्म कस्तो बन्यो होला भनेर अड्कल पनि काट्न सक्छौँ। असार 30 गतेबाट रिलिज हुने यो फिल्मको गीतले पूजा र पल नेपाली फिल्म इन्डस्ट्रीमा रोमान्टिक जोडीको रूपमा उदाउन सक्छन् भन्ने कुरा लगभग पक्का जस्तै छ। म यस्तो गीत गाउँछुको गीत रिलिज भएपछि धेरैले यहाँ कमेन्ट गर्नुभएको छ। हामी केही कमेन्ट हेरेर पनि तपाईँलाई भन्न सक्छौँ कि oh really nice song, nice couple Puja and Pal, location and choreography eyes all eyes, best singer Anju Ashish and Sugam bro त कुरै नगरौँ भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी थाइल्यान्ड, म्यानमार जहाँको लोकेसन लिए पनि तुलनात्मक रूपमा नेपालकै बढी आकर्षक लाग्यो, सफलताको अग्रिम शुभकामना, स्वस्तिक लामिछाने सही कुरा भनेर उहाँले स्वस्तिक लामिछानेको विचारलाई समर्थन गर्नुभएको छ। सन्तोषी राईले एउटै लोकेसनमा गीत सकियो, खालि फुस्रो सुक्खा डाँडो मात्र देखियो, हरियाली नै देख्न पाइएन गाँठे गीतमा भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। भन्छु आज मनको कुरा सुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भनेर एकजना दर्शकले गीतको बोल नै लेख्नु भएको छ भने त्यस्तै गरी त्यो थाइल्यान्ड भन्दा नेपालकै दृश्य राम्रो छ भनेर यहाँ कतिपय दर्शकहरूले विशेष गरी प्रेमगीत 2 को गीतसँग यो गीतलाई तुलना गर्नुभएको छ। सबै राम्रो छ तर हिन्दूलाई घृणा गर्ने धर्म बेचुवा अन्जु पन्त भन्नेको आवाज सुन्दा कता कता नरमाइलो लाग्दैछ भनेर एकजना दर्शकले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी I love the song rather than Johnny Gentleman, how many things so it's better song than Johnny Gentleman भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। जोनी जेन्टलम्यान पल शाहले अभिनय गरेको चलचित्र भएको कारणले गर्दा पनि यहाँ धेरैले यो कमेन्ट गर्नुभएको होला। गीत राम्रो लाग्यो, प्रेमगीत 2 को गीतलाई के गर्छ फैसला बाँकी नै छ भनेर अधिकांशले प्रेमगीत 2 को गीतसँग यो म यस्तो गीत गाउँछुको गीतलाई तुलना गर्नुभएको छ र दर्शकले पूजा र पलको जोडीलाई मन पराएको हामीले यो गीतलाई हेर्न थाहा पाउँछौँ र यो फिल्मका अन्य गीतहरू रिलिज हुन बाँकी छन् र सङ्गीतकार अर्जुन पोखरेलले भनेका छन् कि हामीले योभन्दा नि अझ उत्कृष्ट गीतहरू अरू तयार पारेका छौँ भनेका छन्। यो गीत नै यति उत्कृष्ट छ भने अन्य गीतहरू कस्तो बने होलान् यो भने हामी अड्कल काट्न सक्छौँ। र म यो गीत हेरिरहँदाखेरि के कुराको समीक्षा गर्न सक्छु भने विशेष गरी कोरियोग्राफर कविराज गहतराजले पल र पूजाको जोडीलाई रोमान्टिक तरिकाले देखाएका छन् र उनले विशेष गरी लोकेसनलाई बढी फोकस गरेका छन् भने सञ्जय लामाले निकै आकर्षक दृश्य खिचेका छन् यो फिल्ममा। र यो फिल्मको गीत हेरिरहँदाखेरि सबैभन्दा बढी तारिफ म विश्व गौचनको गर्छु, जसले ड्रेस डिजाइन गरेका हुन्। ड्रेस डिजाइनर विश्व गौचनले पूजा र पलको लागि जुन तरिकाले ड्रेस तयार पारेका छन् लोभ लाग्दो देखिएको छ। पूजा निकै आकर्षक देखिएकी छन् विभिन्न ड्रेसमा र सम्भवतः उनी यति राम्री यसभन्दा अगाडि देखिएकी थिएनन् होला भन्ने हाम्रो अड्कल हो। तपाईँलाई म यस्तो गीत गाउँछुको भन्छु आज बोलको गीत कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र पूजा र पलको जोडी र प्रदिप र पलको जोडीमा तपाईँलाई कुन जोडी बढी मन पर्यो त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला। त्यसको आधारमा पनि यो फिल्मको यो गीतले कति चर्चा पाउँछ भन्ने कुरा हामीले अड्कल काट्न सक्छौँ। र यो गीत हेरिरहँदाखेरि यसले नेपाली फिल्मको गीतको मेकिङलाई पनि एउटा लेभलमा लैजान सक्छ र एज युजल धेरै नेपाली फिल्मका गीत सङ्गीतले जुन तरिकाले अहिले स्तरीयता कायम गरिरहेका छन् त्यही लेभलको गीत बनेको छ म यस्तो गीत गाउँछुको भन्छु आजको भिडियो। र पल र पूजाको जोडी निकै आकर्षक देखिएको छ। सुदर्शन थापाको निर्देशनमा तयार भएको यो फिल्म असार 30 गतेबाट रिलिज हुँदैछ। अन्य गीत र ट्रेलरको प्रतीक्षा तपाईँ गर्दै गर्नुहोला। हामी तपाईँलाई हिट नेपालबाट यो कुराको जानकारी दिनेछौँ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र म यस्तो गीत गाउँछुको भन्छु आज बोलको गीतको कारणले गर्दा फिल्मलाई ठुलो फाइदा पुग्नेछ। हामी यो गीतको लोकेसन, यसको खिचाइ, त्यस्तै गरी यसको बोल, शब्द, सङ्गीत, स्वर, त्यस्तै गरी पल र पूजाको ड्रेस सबै कुरालाई हेरेर यसलाई 5मा 4 दिन चाहन्छौँ। हिट नेपालको च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै यस्तै रमाइलो जानकारी र विभिन्न गीत सङ्गीत र ट्रेलरको समीक्षाको लागि तपाईँले एउटा मात्र च्यानल यति बेला भेटाउनु भएको छ, हिट नेपाल। हाम्रो यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।